नेपाली कांग्रेसले 14औं महाधिवेशनमा सभापतिका प्रत्याशी शेखर कोइरालाको वरीयता 20औं नम्बरमा तोकेको छ। नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक अघि सभापति शेरबहादुर देउवाले तोकेको वरीयता अनुसार पार्टीका पदाधिकारी र पूर्व पदाधिकारी पछि मात्र शेखर कोइरालालाई राखिएको हो। सभापतिमा 40% मत प्राप्त गरेका कोइरालालाई वर्तमान र पूर्व पदाधिकारी पछिको वरीयतामा राखिएको हो। नयाँ वरीयता अनुसार सभापति देउवा र पार्टीका उपसभापति, महामन्त्री र सहमहामन्त्रीहरू छन्। त्यसपछि पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व महामन्त्री शशाङ्क कोइराला, पूर्व कोषाध्यक्ष चित्रलेखा यादव, पूर्व सहमहामन्त्रीहरू अर्जुन नरसिंह केसी, रामशरण महत र सुनिल थापा रहेका छन्। त्यसपछि शेखरलाई राख्दा उनको वरीयता 20औं नम्बरमा परेको हो। सभापतिमा पराजित प्रकाशमान सिंह, कल्याण गुरुङ, उपसभापतिमा पराजित विजय कुमार गच्छदार, महामन्त्रीमा पराजित डाक्टर प्रकाश शरण महत तथा पार्टीको चुनावमा उम्मेद्वार नै नबनेका रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलालाई कांग्रेस केन्द्रीय कार्य समितिमा देउवाले मनोनित गरेपछि त्यसपछि फेरि शेखर कोइरालाको वरीयता झनै तल धकिलिने सम्भावना रहेको कांग्रेसका नेताहरूले बताएका छन्। कांग्रेसमा यसअघि सभापतिको निकटतम प्रतिद्वन्दीलाई सभापति पछिको वरीयता दिने गरिएको थियो। 13औं महाधिवेशनमा देउवासँग पराजित रामचन्द्र पौडेलको वरीयता देउवापछि दोस्रो स्थानमा कायम गरिएको थियो। त्यसअघि 12औं महाधिवेशनमा सुशील कोइरालासँग सभापतिमा पराजित भएका देउवाको वरीयता पनि दोस्रो स्थानमा कायम गरिएको थियो। 10औं महाधिवेशनमा पनि गिरिजा प्रसाद कोइरालासँग प्रतिस्पर्धा गरेका देउवालाई तेस्रो वरीयतामा राखिएको थियो। सभापतिपछि वरिष्ठ नेता कृष्णप्रसाद भट्टराई र देउवाको वरीयता निर्धारण गरिएको थियो। तर 14औं महाधिवेशनमा देउवासँगको प्रतिस्पर्धामा दोस्रो भएका शेखरलाई 20औं नम्बरमा राखिएको हो। देउवाले शेखरलाई भन्दा वरिष्ठ नेता रामचन्द्र पौडेल र प्रकाशमान सिंहलाई महत्व दिएका छन्। वरीयतामा शेखर अब केन्द्रीय सदस्यको शीर्ष स्थानमा रहेका छन्। 13औं महाधिवेशनमा केन्द्रीय सदस्यमा सर्वाधिक मत ल्याएका शेखरको वरीयता 35औं नम्बरमा थियो। 14औं महाधिवेशनमा देउवासँग प्रतिस्पर्धा गरेपछि शेखर 15 स्थान माथि आएका छन्। शेखरलाई 20औं वरीयतामा राख्न पनि उपसभापति धनराज गुरुङ र महामन्त्री गगन थापाले संघर्ष गर्नु परेको नेताहरूले बताएका छन्। कांग्रेसको 14औं महाधिवेशनपछि शनिबार पहिलो केन्द्रीय समिति बैठक बसेको हो। बैठकले विभिन्न 5वटा निर्णयहरू गरेको महामन्त्री गगन थापाले जानकारी दिएका छन्। बैठकले महाधिवेशनपछिको अवस्थामा पार्टीमा सुदृढ एकता कायम गरेर अगाडि बढाउने संकल्प गरेको महामन्त्री थापाले बताए। यस्तै पार्टीको महाधिवेशनलाई सम्पन्न गराउन भूमिका खेल्ने सबैलाई धन्यवाद दिने निर्णय गरेको छ। बैठकले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा पार्टीका उम्मेद्वारका लागि सभापति शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने र निर्वाचन आयोगमा पार्टीको दर्ता अद्यावधिक गर्ने र राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्न मुख्य सचिव कृष्णप्रसाद पौडेललाई जिम्मेवारी दिने निर्णय गरेको छ। 14औं महाधिवेशनबाट कांग्रेसमा 134 सदस्यीय केन्द्रीय कार्य समिति चयन भएको छ। शनिबार समितिका पदाधिकारीहरूले प्रमाणपत्र बुझे लगत्तै पहिलो केन्द्रीय समिति बैठक बसेको हो। नवनिर्वाचित समितिको पहिलो बैठकमा नेताहरू रामचन्द्र पौडेल, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि र शेखर कोइराला भने सहभागी थिएनन्। सभापतिका निकटतम प्रत्याशी कोइराला विधानको व्यवस्था बमोजिम स्वत केन्द्रीय सदस्य हुन्, तर अरू नेताहरूलाई भने सभापति देउवाले मनोनित गरेपछि मात्रै उनीहरू केन्द्रीय समितिमा रहन्छन्। विधान अनुसार स्वत केन्द्रीय सदस्य भए पनि शनिबारको बैठकमा कोइराला उपस्थित भएनन्। देउवाले कोइरालाको अनुपस्थितिकै बीच उनलाई पार्टी वरीयतामा पदाधिकारी र पूर्व पदाधिकारी भन्दा तल राखेका हुन्।